ड्रोन आक्रमणमा डिनिप्रोमा 9 र राजधानी किएभमा 4 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। पछिल्ला महिनाहरूमा रुसले गरेका सबैभन्दा ठूला आक्रमणमध्ये यो एक हो। रातभर आवासीय भवनहरूमा भएका आक्रमणमा बालबालिकासहित धेरै मानिस घाइते भएका खबरमा उल्लेख छ। यद्यपि घाइतेहरूको संख्या सार्वजनिक भएको छैन। गएको महिना रुसी कब्जामा रहेको लुहान्स्क क्षेत्रको एक छात्रावासमा भएको ड्रोन आक्रमणमा 21 जनाको ज्यान गएको थियो। यो आक्रमणको प्रतिक्रिया स्वरूप रुसले गएको हप्ता युक्रेनमाथि आक्रमण गर्ने चेतावनी दिएको थियो। किएभका मेयर भिटाली क्लिट्स्कोले मानिसहरूलाई सुरक्षित आश्रयस्थलमा बस्न अपील गर्नुभएको छ। मे महिनामा अल्पकालीन युद्धविरामको अवधि सकिएपछि रुसले युक्रेनमाथि लगातार मिसाइल र ड्रोन आक्रमण गरिरहेको छ। अब खेल खबर। रोयल च्यालेन्जर्स बेंगलुरूका ब्याटर टिम डेभिडले इन्डियन प्रिमियर लिग आइपीएल 2027 को पहिलो खेल गुमाउने भएका छन्। गएको आइतबार राति भएको आइपीएल 2026 को फाइनलमा गुजरात टाइटन्ससँगको खेलमा उनले अम्पायरतर्फ आइस ब्याग फ्याँकेको घटनामा भारतीय क्रिकेट नियन्त्रण बोर्ड बीसीसीआईले डेभिडलाई एक खेलको प्रतिबन्ध लगाएको हो। गुजरातको पहिलो पारीको 10औं ओभरमा जोर्डन कक्सकोले लिएको वासिङटन सुन्दरको क्याचलाई not out दिएपछि टिम डेभिडले अम्पायर नितिन मेननतर्फ आक्रामक रूपमा आइस ब्याग फ्याँकेका थिए। यस संस्करणमा डेभिडको डिमेरिट अङ्क 5 पुगेपछि उनी एक खेलको प्रतिबन्धमा परेका हुन्। फाइनलमा बेंगलुरूले गुजरातलाई 5 विकेटले हराउँदै लगातार दोस्रो पटक आइपीएलको उपाधि जितेको थियो।
बेल्जियम जान पाउनेछन्। दिउँसो 3 बजेको थाहा खबर सकिने लाग्यो। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर आज पनि राष्ट्रिय सभाको बैठक अवरुद्ध। विवादित अभिव्यक्तिमा सरकारको ढाकछोप।
जेनजी आन्दोलनमा सुरक्षाकर्मीको भूमिका अध्ययन गर्न गठित समितिको म्याद 45 दिन थप। भूमि समस्या समाधान समितिको अध्यक्षमा बास्तोला नियुक्त।
सुदूरपश्चिमका मुख्यमन्त्रीलाई दलको नेताबाट हटाउन अविश्वासको प्रस्ताव दर्ता। बहुमत प्रदेशसभा सदस्य विपक्षमा।
भारत अमेरिका व्यापार सम्झौता अन्तिम चरणमा। द्विपक्षीय व्यापारलाई 50,000 करोड डलर पुर्याउने लक्ष्य।
र नेपाली खेलाडी गुलसन र इशान EU T20 खेल्न बेल्जियम प्रस्थान।